नमस्कार मित्रहरू, म डाक्टर रबिन। आज हामी ढाडको नसा च्यापिनु भनेको के हो त्यसको बारेमा बुझ्छौँ है त। यो पिक्चर जुन तपाईले देखिरहनु भएको छ यो चाहिँ हाम्रो ढाड हो है त। यो चाहिँ ढाडको हड्डी हो, पहेँलो पहेँलो ठुलो ठुलो भाग र दुईटा हड्डीको बीचमा जुन तपाईले सेतो देखिरहनु भएको छ यो चाहिँ डिस्क हो। केही कारणले गर्दा यदि यो डिस्कले ठाउँ छोडेर पछाडि सरेमा र पछाडिबाट आएको नसालाई छोएमा त्यहाँ इन्फ्लामेसन हुन्छ। यसलाई हामी नसा च्यापिएको भन्छौँ। यहाँ पिक्चरमा हेर्नुभयो भने यो सेतो सेतो चाहिँ पानी हो र यो डिस्क चाहिँ तपाईले हेर्नुभयो भने यो डिस्क एउटै लेभलमा छैन। यहाँको डिस्कको पछाडिको भाग पछाडि सरेको छ र यहाँ चाहिँ नसा छोएको छ। यो पहिलो चाहिँ नसा हो है त। अनि जहाँ जहाँ यो नसा जान्छ नि त्यहाँ त्यहाँ हामीलाई दुख्ने, पोल्ने, झमझमाउने, लाटो हुने, लुलो हुने विभिन्न प्रकारको समस्या आइपर्छ। यसलाई अझै विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने तल मैले भिडियो लिङ्क दिएको छु, त्यसलाई क्लिक गर्नुहोस् र त्यो भिडियो हेर्नुहोस्।